ल, Accounting for inventory and cost of goods सोल्डको मैले वान सर्ट भिडियो लिएर आइसकेको छु। योभन्दा अगाडिको च्याप्टरहरूको पनि मैले भिडियो हालेको छु र जर्नल इन्ट्री बाहेक चाहिँ अरू सबै थोक मैले च्याप्टर 3 र 4 को हालिसकेको नै छु। अनि 1 को पनि एउटा इम्पोर्टेन्ट क्वेसन सोर्स डकुमेन्ट भन्ने जुन चाहिँ 10 मार्क्समा आउन सक्छ अथवा 15 मार्क्समा पनि आउन सक्छ, त्यो पनि मैले सुरुमै यसमा भिडियो यही च्यानलमा भिडियो हालिसकेको छु, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अब आजको भिडियो चाहिँ हामी Accounting for inventory and cost of goods सोल्डको one short लिएर आएको छौँ है त। अब यसमा चाहिँ हामीले के के पढ्नुपर्छ भन्दाखेरि inventory valuation with periodic system पढ्नुपर्छ र inventory valuation with perpetual system पढ्नुपर्छ। अब यो पर्पेचुअल सिस्टमको चाहिँ आजसम्म कहिले पनि आएको छैन क्या, क्वेसनै आएको छैन। जहिले पनि के को आउँछ त भन्दाखेरि खालि यही आउँछ, inventory valuation with periodic system भनेर आउँछ। पिरियोडिक सिस्टम भनेको चाहिँ के हो त भन्दाखेरि एउटा सर्टेन पिरियड अफ टाइमको भित्र हाम्रो ट्रान्जेक्सनहरू जुन भएको हुन्छ हो त्यसलाई रेकर्ड गर्ने, त्यो भनेको चाहिँ पिरियोडिक सिस्टम भनेर भनिन्छ। अब यो इन्भेन्ट्री भ्यालुएसन भनेको चाहिँ हामीले चाहिँ एउटा दुईवटा टाइम पिरियड, एउटा टाइम पिरियडको बिचमा हाम्रो इन्भेन्ट्रीमा भएको चेन्जेसहरू, कति सेल भयो, कति प्रफिट भयो, त्योहरू चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि रेकर्ड गर्नेलाई चाहिँ हाम्रो पिरियोडिक सिस्टममा इन्भेन्ट्री भ्यालुएसन भन्छ। यसमा पर्ने भनेको स्पेसिफिक आइडेन्टिफिकेसन मेथड पर्छ, वेटेड एभरेज मेथड पर्छ, first in first out method पर्छ र last in first out method पर्छ। यो स्पेसिफिक आइडेन्टिफिकेसन मेथड पनि हामीले त्यति सोध्दैन, त्यही भएर हामीले पढ्ने भनेको weighted average, first in first out र लास्ट इन फर्स्ट आउट भन्ने हो। अब यसको इन्भेन्ट्री क्यालकुलेसन गर्नको लागि चाहिँ के गर्नुपर्छ त, इन्भेन्ट्री एलिमिनेसन के अरे एस्टिमेट इन्भेन्ट्री लस। अब हाम्रो चाहिँ इन्भेन्ट्री लस पनि हुन्छ कहिलेकाहीँ, त्यतिखेर चाहिँ हामीले इन्भेन्ट्री लस पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब त्यो गर्नको लागि चाहिँ हामीलाई सुरुमा के चाहिन्छ भन्दाखेरि ओपनिङ स्टक चाहिन्छ। पुरै फर्मेटै म यहाँ देखाइदिन्छु। सुरुमा ओपनिङ स्टक चाहिन्छ, अनि ओपनिङ स्टक कति छ त्यो लेख्नु पऱ्यो यहाँ, रकम त्यसको एड गर्नु पऱ्यो पर्चेज। हाम्रो ओपनिङ स्टकमा पर्चेज एड गरिसकेपछि चाहिँ हामीले के पाउँछौँ, एमाउन्ट पाउँछौँ एउटा, जुन चाहिँ कि हाम्रो के हो त भन्दाखेरि cost of goods available for sale हो। बेच्नको लागि एभाइलेबल भएको गुड्सहरूको रकम चाहिँ के हो त, यो ओपनिङ स्टकमा पर्चेज जोड्यो भने हामीले पाउँछौँ। अब यसमा चाहिँ हामीले लेस गर्नुपर्छ, eliminate cost of estimated cost of good sold भनेको हामीले चाहिँ कति गुड चाहिँ सेल गऱ्यौँ त त्यसको कस्ट चाहिँ हामीले यहाँ माइनस गऱ्यौँ भने estimated cost of ending inventory हामीले पाउँछौँ। अब यसमा हामीले इन्भेन्ट्री not destroyed lace गऱ्यौँ भने चाहिँ ग्रस लस अफ इन्भेन्ट्री पाउँछौँ यहाँनिर। अनि त्यसमा ग्रस लस अफ इन्भेन्ट्री पाइसकेपछि लेस गऱ्यौँ इन्सुरेन्स कम्पेन्सेसन भने चाहिँ नेट लस अफ इन्भेन्ट्री हामीले यहाँनिर निकाल्न सक्छौँ। अब दोस्रो कुरा भनेको चाहिँ हामीलाई एक दुईवटा फर्मुलाहरू थाहा पाउनुपर्ने हुन्छ यसको इम्पोर्टेन्ट चाहिँ। जस्तै यहाँ कस्ट अफ गुड सोल्ड भनेको छ। अब यो कस्ट अफ गुड सोल्ड भनेको चाहिँ के हो भन्दाखेरि ओपनिङ स्टक जुन चाहिँ कि हाम्रो एउटा टाइम पिरियड दिएको छ अरे, हामीलाई एउटा टाइम पिरियड दिएको छ अरे, जस्तै 3 मन्थ्स दिएको छ अरे, अनि 1 देखि 90 डेज हो नि त यो त, 1 डेदेखि 90 डेज भनेको त 3 मन्थ भयो। अब ओपनिङ स्टक भनेको चाहिँ फर्स्ट डेको दिन हाम्रो सपमा जति पनि सामान छ नि, जस्तै 500 युनिट अफ सामान छ भने चाहिँ त्यो सामानलाई चाहिँ ओपनिङ स्टक भन्छ। र अन्तिम दिनको दिन हामीसँग कति बचेको छ सेल्सबाट, सेल्सहरू गरिसकेपछि, जस्तै 200 युनिट बच्यो यो 500 युनिटबाट भने चाहिँ यसलाई चाहिँ के भन्छ त भन्दाखेरि क्लोजिङ स्टक भन्छ। अब यसमा चाहिँ ओपनिङ स्टक जोड्नुपर्छ, पर्चेज जोड्नुपर्छ, ट्रान्सपोर्टेसन कस्ट जोड्नुपर्छ, क्यारिएज जोड्नुपर्छ, वेज जोड्नुपर्छ, कस्टम्स ड्युटी जोड्नुपर्छ, त्यसपछि म्यानुफ्याक्चरिङ कस्ट जोड्नुपर्छ, अनि माइनस क्लोजिङ स्टक गऱ्यो भने चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्ड आउँछ। अनि त्यस पछाडि हाम्रो ग्रस लसको पनि, ग्रस प्रोफिटको पनि हामीले के थाहा पाउनु पऱ्यो, फर्मुला थाहा पाउनु पऱ्यो, जुन चाहिँ कि के हो भन्दाखेरि सेल्स माइनस सिओजिएस भनेको कस्ट अफ गुड्स सोल्ड। अनि हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि चाहिँ सेल्समा ग्रस प्रोफिट घटायौँ भने पनि कस्ट अफ गुड्स सोल्ड चाहिँ निस्किन्छ। अब ग्रस प्रोफिट मार्जिन अथवा ग्रस प्रोफिट रेसियो अथवा ग्रस प्रोफिट पर्सेन्ट निकाल्नु पऱ्यो भने चाहिँ हामीले ग्रस प्रोफिट, यो ग्रस प्रोफिटलाई सेल्सले डिभाइड गरेर 100%ले मल्टिप्लाई गर्नु पऱ्यो।
त्यस पछाडि लेन्थ अफ इन्भेन्ट्री साइकल भनेको चाहिँ कति दिनको लागि चाहिँ हाम्रो इन्भेन्ट्री राखियो, कतिमा चाहिँ बेचिसक्यो, त्यो सब निकाल्नु पर्ने छ भने चाहिँ डेज इन अ इयर भनेर त्यहाँनिर डेजै दिएको हुन्छ, यति दिन छ भनेर, जस्तै 365 अथवा 366 कति दिन छ चाहिँ त्यो दिएको हुन्छ हामीलाई क्वेसनमा। अनि त्यसमा इन्भेन्ट्री टर्नओभर निकाल्नुपर्छ। अब इन्भेन्ट्री टर्नओभर चाहिँ कसरी निकाल्ने भन्दाखेरि इन्भेन्ट्री टर्नओभर निकाल्नको लागि सिओजिएसलाई चाहिँ एभरेज इन्भेन्ट्री रेसियोले, एभरेज इन्भेन्ट्रीले चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ। इन्भेन्ट्री निकाल्नको लागि चाहिँ हामीले सिओजिएसलाई एभरेज इन्भेन्ट्रीले डिभाइड गर्नुपर्ने हुन्छ। अब अर्को पनि छ हाम्रो लेन्थ अफ इन्भेन्ट्री साइकल निकाल्ने फर्मुला चाहिँ days in a year into average inventory by COGS पनि गर्न मिल्यो। अब यो सकेपछि चाहिँ हामी सोल्युसनतिर लागौँ, जुन चाहिँ सोल्युसन चाहिँ एकदम सजिलो हुन्छ र यही इक्जाममा हाम्रो आइरहेको नै छ। अब हामीलाई चाहिँ के दिएको हुन्छ भन्दाखेरि इन्भेन्ट्री इन 1 जनवरी अथवा ओपनिङ स्टक भनेर दिएको हुन्छ। ओपनिङ स्टक हाम्रो कति छ? 14,000 छ। इन्भेन्ट्री इन डिसेम्बर 31 भनेको छ। अब यो डिसेम्बर 31 भनेको त वर्षको अन्तिम दिन होइन, अनि यहाँनिर 10,000 भनेको यो क्लोजिङ स्टक भयो, 10,000 चाहिँ हाम्रो क्लोजिङ स्टकमा थियो। अनि पर्चेजमा 87,000को हाम्रो पर्चेज भएको छ, पर्चेज रिटर्न एन्ड अलोवेन्स भनेर 1,800 छ, ट्रान्सपोर्टेसन 4,500 छ। अब यो सबै हालेर कस्ट अफ गुड्स सोल्ड निकाल्नु भनेको छ। अब निकाल्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि सबैभन्दा सुरुमा ओपनिङ स्टक, पर्चेज अनि ट्रान्सपोर्टेसनलाई जोड्ने, अनि त्यस पछाडि क्लोजिङ स्टकलाई माइनस गर्ने। त्यति गर्दाखेरि हाम्रो आइहाल्छ हाम्रो cost of goods sold. Opening stock भनेको फर्स्ट अफ जनवरीमा जुन हामीलाई यहाँनिर दिएको छ, यो भनेको हाम्रो ओपनिङ स्टक भयो। त्यस पछाडि यो भनेको क्लोजिङ स्टक भयो, अनि पर्चेज भनेर दिएको छ। अब पर्चेज भनेको चाहिँ हाम्रो एक नेट पर्चेज निकाल्नु पर्ने हुन्छ क्या। नेट पर्चेज भनेको चाहिँ पर्चेजमा पर्चेज रिटर्न घटायो भने नेट पर्चेज आउँछ। जस्तै हामीले 500वटा सामान किन्यौँ अरे, अनि 5वटा सामान चाहिँ बिग्रेको ओरेको थियो, त्यही भएर हामीले जसबाट किनेको थियौँ त्यसलाई नै फिर्ता दियौँ भने चाहिँ जम्मा 495वटा सामान मात्र हामीले ल्यायौँ नि त। त्यही भएर चाहिँ यो नेट पर्चेज भनेको चाहिँ पर्चेजमा पर्चेज रिटर्न घटाएर निक्लिने हो। अब हामी यहाँनिर क्यालकुलेसन गरेर हेरौँ कति हुन्छ त यो। अब क्यालकुलेसन गर्दाखेरि 14,200मा 87,500 माइनस 1,800 गरेर हाम्रो पर्चेज आयो, प्लस 4,500 ट्रान्सपोर्टेसन फी, अनि त्यस पछाडि क्लोजिङ स्टकमा हाम्रो कति छ त? क्लोजिङ स्टकमा 10300, 10,300 छ। यति गरिसकेपछि 94,100 हाम्रो एन्सर आयो। 94,100 हाम्रो एन्सर आयो। यसो गरेर चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड चाहिँ निकाल्न मिल्छ। अब कस्ट अफ गुड्स सोल्ड निकालिसकेपछि हामीले ग्रस प्रोफिट निकाल्नु पर्ने छ यहाँनिर। यहाँ पनि कस्ट अफ गुड्स सोल्ड, यहाँ पनि कस्ट अफ गुड्स सोल्ड भनेको दुईटैमा कस्ट अफ गुड्स सोल्ड छ। अब यहाँनिर चाहिँ ग्रस प्रोफिट रेसियो निकाल भनेको छ। अब हामी 3 नम्बरको क्वेसनमा जाऊँ। ग्रस प्रोफिट रेसियो निकाल्नको लागि चाहिँ हामीले के के चाहिन्छ भनेर हेरिहालौँ सुरुमा। ग्रस प्रोफिट अथवा रेसियो अथवा ग्रस प्रोफिट मार्जिनको लागि चाहिँ हामीलाई ग्रस प्रोफिट चाहिन्छ सुरुमा चाहिँ। अनि त्यो ग्रस प्रोफिटलाई सेल्सले डिभाइड गरिसकेर 100ले मल्टिप्लाई गरेपछि मात्र हाम्रो ग्रस प्रोफिट रेसियो आउँछ। अब यो ग्रस प्रोफिट रेसियोको लागि जिपी भनेको चाहिँ ग्रस प्रोफिट निकाल्नु पर्यो। ग्रस प्रोफिट चाहिँ कसरी आउँछ त भन्दाखेरि ग्रस प्रोफिट चाहिँ सेल्समा सिओजिएस घटाएर आउँछ। अब सेल्समा सिओजिएस चाहिँ कसरी घटाउने त भन्दाखेरि सुरुमा हामीले सिओजिएस निकाल्नु पर्ने हुन्छ। अब सिओजिएस निकाल्नको लागि के के गर्नुपर्छ त? यहाँ हामीलाई के के दिएको हुन्छ त्यसलाई हेर्नुपर्छ सुरुमा। यहाँ हेर्नु त नेट सेल्स रेभेन्यू दिएको छ, ओपनिङ स्टक, क्लोजिङ स्टक अनि नेट पर्चेज दिएको छ। अब यसमा हामीले चाहिँ के गर्नु पर्यो? सिओजिएस निकाल्नको लागि ओपनिङ स्टकमा पर्चेज जोड्नु पर्यो अनि क्लोजिङ स्टकलाई घटाउनु पर्यो। अब नेट सेल्सको अहिले केही काम हुँदैन किनभने सिओजिएसमा हामीले सेल्सको हेर्ने नै होइन। अब सिओजिएस निकाल्दाखेरि ओपनिङ स्टक 3,500 होइन, 35,500, अनि त्यस पछाडि पर्चेज भनेको यहाँनिर जोड्ने अनि माइनस अनि 5,000, 50,000।
अब यति गरिसकेपछि यसलाई र यसलाई जोडेर माइनस यो गर्दाखेरि 35,000, 35,000 यहाँनिर आइसकेको छ। ए 35,000 होइन, 3,50,000 आएको छ। 35,000मा 3,65,000 जोडेर 50,000 घटाउँदाखेरि 3,50,000 आयो सिओजिएस। अब सिओजिएस 3,50,000 आइसकेपछि जिपी निकाल्नुपर्छ, gross profit, sorry gross profit। Gross profit निकाल्नको लागि चाहिँ सेल्समा सिओजिएस घटाउने। अब हामीले सेल्स कति दिएको छ त? नेट सेल्स यहाँ हेरौँ त, 5 लाख दिएको छ नि त। 5 लाखमा चाहिँ हामीले के गर्नु पऱ्यो? सिओजिएस घटाउनु पऱ्यो, जुन चाहिँ कि हामीले निकालिसक्यौँ। अब सिओजिएस घटाइसकेपछि हामीसँग कति आयो जम्मा रकम चाहिँ? 1,50,000। अब यसमा हामीले ग्रस प्रोफिट रेसियो निकाल्नको लागि यो जिपी जुन निकालेको छौँ ग्रस प्रोफिट, त्यसलाई यो सेल्स जुन हामीलाई दिएको छ नि, यो नेट सेल्स 5 लाख, त्यो नेट सेल्सले के गर्ने? डिभाइड गर्ने अनि 100ले मल्टिप्लाई गर्ने। त्यसो गर्दाखेरि हामीसँग ग्रस प्रोफिट रेसियो आउँछ। अब अर्को क्वेसन चाहिँ कुन गरौँ त, कुन गरेको छु त मैले भन्दाखेरि यो 4 नम्बरको गरेको छु। अब 4 नम्बरमा के भनेको छ भन्दाखेरि inventory turnover ratio and length of inventory cycle निकाल्नु भनेको छ। अब इन्भेन्ट्री टर्नओभर रेसियोको अघि पनि मैले फर्मुला भनेको थिएँ। इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्नको लागि चाहिँ हामीलाई के के चाहिन्छ त भन्दाखेरि यो सिओजिएस बाई एभरेज इन्भेन्ट्री चाहिन्छ। अब एभरेज इन्भेन्ट्री निकाल्न चाहिँ के गर्नुपर्छ त भन्दाखेरि ओपनिङ स्टकमा क्लोजिङ स्टक जोडेर अनि त्यसलाई 2ले डिभाइड गऱ्यौँ भने चाहिँ हाम्रो के आउँछ त? एभरेज इन्भेन्ट्री आउँछ। अब सिओजिएस हामीलाई दिएकै छ क्वेसनमै, होइन? क्वेसनमै यहाँनिर दिएकै छ हामीलाई सिओजिएस भनेर। Cost of goods sold for the year where sales and cost of goods sold भनेर दिएको छ। कस्ट अफ गुड्स सोल्ड चाहिँ पछाडिपट्टिको यो, अनि सेल्स चाहिँ यो 9 लाख। अब यहाँनिर हामीले हालौँ cost of goods sold divided by average inventory। Cost of goods sold 6,40,000 divided by average inventory 1,60,000 गर्दाखेरि 4 टाइम्स आयो। इन्भेन्ट्री टर्नओभर रेसियो भनेको 4 टाइम्स रहेछ। त्यस पछाडि लेन्थ अफ इन्भेन्ट्री साइकल निकाल्नको लागि के गर्नु पर्यो त भन्दाखेरि days in a year divided by inventory turnover ratio। अब यहाँ के भनेको छ त भन्दाखेरि assuming day in a year is 365 day भनेको छ। अब हामीले 365लाई चाहिँ इन्भेन्ट्री टर्नओभर रेसियो जुन चाहिँ 4 छ त्यसले डिभाइड गऱ्यौँ भने 91.25 आउँछ, जुन चाहिँ कि नियरली इक्वल टु 91 हो र यसलाई चाहिँ 91 डे भनेर लेख्न मिल्यो हामीले। अब यति गरिसकेपछि हामीले चाहिँ इन्भेन्ट्री टर्नओभर रेसियो पनि निकाल्न सक्यौँ, लेन्थ अफ इन्भेन्ट्री साइकल पनि निकाल्न सक्यौँ। अनि यहाँ अगाडिकोबाट चाहिँ हामीले यो gross profit ratio, gross profit अनि यहाँनिरबाट सिओजिएस पनि निकाल्न सक्यौँ। अब चाहिँ हामी यो क्वेसन नम्बर 6 को हेरौँ, जुनमा चाहिँ हामीलाई इन्भेन्ट्री गेन अथवा लस निकाल्नु भनेको छ। अनि journal entry on the store book to recognize loss as well as the inventory reimbursement भनेको छ। यो चाहिँ ग्रस प्रोफिट र कस्ट अफ गुड्स सोल्डभन्दा बाहेकको अलिक इम्पोर्टेन्ट रहेको छ यो क्वेसन चाहिँ, होइन? आउन चाहिँ 2 मार्क्समै आउने हो, सजिलो छ तर अलिकति हामीले प्रोसेससहित गर्नुपर्छ। सुरुमा हामीलाई के के दिएको छ यसमा लेख्नु पर्यो। हामीलाई सबैभन्दा सुरुमा चाहिँ कम्पेन्सेसन दिएको छ क्या, हाम्रो कम्पनीको गुड्स डिस्ट्रोय भएकोमा यो क्वेसनमा चाहिँ 10,000 रुपिज चाहिँ इन्सुरेन्स कम्पनीले हामीलाई कम्पेन्सेसन दिएको छ। अनि त्यस पछाडि हामीलाई ओपनिङ स्टक दिएको छ, पर्चेस दिएको छ, इन्भेन्ट्री not destroyed दिएको छ, सेल्स दिएको छ अनि ग्रस प्रोफिट पनि दिएको छ। अब हामीले अगाडि पनि एस्टिमेसन अफ यो इन्भेन्ट्री एस्टिमेटेड इन्भेन्ट्री लस निकाल्नको लागि चाहिँ यो फर्मेट हेरेको थियौँ। त्यही फर्मेट अनुसार चाहिँ, यो फर्मेट अनुसार चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यही फर्मेट अनुसार चाहिँ हामीले यो प्रब्लमलाई सल्भ गर्नुपर्ने हुन्छ। अब त्यसको लागि हामी यहाँनिर यो प्रब्लममा आऊँ। अब यो प्रब्लममा चाहिँ के के छ त भनेर हेर्नु पर्यो। सबैभन्दा सुरुमा ओपनिङ स्टक भनेर हामीलाई दिएकै छ, त्यो लेख्नु परिहाल्यो यहाँनिर। त्यस पछाडि पर्चेज, ओपनिङ स्टकमा पर्चेज जोड्यौँ भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि cost of goods available for sale पत्ता हुन्छ। अब यो दुइटै जोडेर यो जुन सम निक्लेको हुन्छ त्यो चाहिँ cost of goods available for sale हो। जस्तै हामीसँग चाहिँ अहिले ओपनिङ स्टक चाहिँ 500 युनिट सामान छ अरे, 500 युनिट अफ फ्यान छ अरे, होइन? अनि त्यस पछाडि हामीले महिनाको सुरुवातमै के गर्यौँ अरे त 100वटा अझै एक्स्ट्रा फ्यान पर्चेस गऱ्यौँ अरे। त्यसो भने हामीलाई त्यो महिनाभरि सेल गर्नको लागि 600वटा चाहिँ फ्यान एभाइलेबल भयो नि त। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि कस्ट अफ गुड्स एभाइलेबल। अनि यो 600वटा चाहिँ हामीले 10 रुपियाँ गोटाले बेच्यौँ भने 6000 भनेको चाहिँ हाम्रो cost of goods available for sale भयो। यसरी नै हामीले चाहिँ यहाँनिर ओपनिङ स्टकमा पर्चेज को रकम जोड्यौँ भने चाहिँ cost of goods available for सेल्सको रकम आउँछ। त्यसपछि हामीले चाहिँ estimated cost of goods sold भनेर निकाल्नुपर्ने हुन्छ। अब कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि के गर्नु पर्यो त भन्दाखेरि सेल्समा हामीले जुन ग्रस प्रोफिट पर्सेन्ट छ त्यो माइनस गर्नुपर्छ त्यही सेल्सको। भनेको cost of goods sold is equals to sales minus gross profit। यो ग्रस प्रोफिट मार्जिन जुन दिएको छ नि हामीलाई, यो ग्रस प्रोफिट मार्जिन, यही ग्रस प्रोफिट मार्जिन इन्टु यो सेल्स गरेर यो माइनस गर्नुपर्छ यो सेल्सबाट। हामीलाई सेल्स कति दिएको छ? 44,000। 44,000मा हामीले 20% of 44,000 minus गरिसकेपछि चाहिँ हामीले कति पाउँछौँ त भन्दाखेरि 35,200 पाउँछौँ। यो चाहिँ हाम्रो के हो? कस्ट अफ गुड्स सोल्ड हो, 35,200। अब यो यति सबै गरिसकेपछि आएको जुन सम हुन्छ नि, यसमा यो घटाएपछि estimated cost of goods sold घटाएपछि आएको जुन सम हुन्छ त्यो चाहिँ estimated cost of ending inventory हुन्छ। भनेको हामीसँग भएको एभाइलेबल गुड्सको रकम मा चाहिँ हामीले जति सेल गऱ्यौँ त्यसको रकम घटायौँ भने चाहिँ रहेको गुडको रकम आयो। अब यसमा हामीले के गर्नु पर्यो त? इन्भेन्ट्री not destroyed minus गर्नुपर्छ। भनेको यो अहिले भएको हामीसँग इन्भेन्ट्रीमा जुन इन्भेन्ट्री चाहिँ हाम्रो डिस्ट्रोइड भएन त्यो माइनस गरिसकेपछि हामीले के पाउँछौँ त? यो सम पाउँछौँ 39,800, जुन चाहिँ कि हाम्रो के हो भने यो gross loss of inventory। Gross loss चाहिँ हाम्रो जम्मा यति भएको थियो भनेको जम्मा इन्भेन्ट्री चाहिँ हाम्रो डिस्ट्रोइड भएको रकम चाहिँ यति रहेको छ। यो चाहिँ कसरी निकाल्यौँ? माथिबाट हेरेर गर्न सकिहालिन्छ। अनि यो ग्रस लस अफ इन्भेन्ट्रीमा चाहिँ इन्सुरेन्सको कम्पेन्सेसन माइनस गरिसकेपछि हामीले नेट लस अफ इन्भेन्ट्री निकाल्न सक्छौँ। हुन त हाम्रो 39,800कै के अरे इन्भेन्ट्री चाहिँ लस भएको हो नि त, डढेको अथवा डिस्ट्रोइड भएको हो। तर हामीलाई 10,000 चाहिँ हाम्रो कसले दियो त भन्दाखेरि इन्सुरेन्स कम्पनीले दियो। त्यसो गर्दाखेरि हामीसँग अब 10,000 चाहिँ आयो फिर्ता यो 29,800 लस भएकोमा, भनेपछि हाम्रो 28,800 मात्र लस भयो। अब यो नेट लस अफ इन्भेन्ट्रीसम्म हामीले यसरी निकाल्न सकियो। त्यस पछाडि जर्नल इन्ट्री बनाउनुपर्छ यसको। भनेपछि जर्नल इन्ट्री चाहिँ कसरी बनाउने भन्दाखेरि insurance company account debit। हाम्रो इन्सुरेन्स कम्पनीले चाहिँ के गर्यो त भन्दाखेरि उनीहरूको अकाउन्टबाट, खाताबाट चाहिँ पैसा हामीलाई दियो नि त। हामीलाई दिइसकेपछि उनीहरूको खाता के भयो? डेबिट भयो। उनीहरूको खाताबाट पैसा काटियो। अनि त्यस पछाडि loss on explosion account debit भनेको हाम्रो लस चाहिँ कति भयो त भन्दाखेरि हाम्रो 29,800को लस भयो। नेट लस अफ इन्भेन्ट्री हाम्रो 29,800को भयो। अब यो दुइटैलाई जोडेर चाहिँ total inventory account to inventory account भनेर हामीले 39,800 लेख्ने। किन त भन्दाखेरि हाम्रो जम्मा लस चाहिँ 29,800 छ, अनि इन्सुरेन्स कम्पनीले दिएको पैसा चाहिँ 10,000 छ। भनेपछि जम्मा लस चाहिँ हाम्रो कति भएको थियो? ग्रस लस चाहिँ 39,800। त्यही भएर यहाँनिर 39,800 to inventory account गर्नु पऱ्यो। For loss settlement of insurance company लेख्ने हो चाहिँ। यति लेखिसकेपछि हाम्रो 6 नम्बरको प्रब्लम पनि सल्भ हुन्छ। अब हामी 7 नम्बरको क्वेसन हेरौँ। 7 नम्बरको क्वेसनमा चाहिँ के छ भन्दाखेरि 7 नम्बरको क्वेसनमा चाहिँ हामीलाई कस्ट अफ गुड्स सोल्ड निकाल्नु भनेको छ, एन्डिङ इन्भेन्ट्री निकाल्नु भनेको छ र gross profit under weighted average costing method भनेको छ। यसमा चाहिँ वेटेड एभरेज कस्टिङ मेथडबाट निकाल्ने अनि त्यस पछाडि लिफो मेथडबाट निकाल्ने भनेको छ, सेम चिजहरू। तर हामी के गर्छौँ भन्दाखेरि यसमा हामी फिफो मेथडबाट पनि निकाल्छौँ र हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो टोटल जुन अरू अरू उयसमा दिएको छ नि, जस्तै इन्कम स्टेटमेन्ट बनाउनु भनेर पनि दिएको हुन्छ क्या क्वेसनमा चाहिँ, त्यो इन्कम स्टेटमेन्ट पनि हामी बनाउँछौँ यही क्वेसनमा। यसो गर्दाखेरि चाहिँ हामीले सबै थोक एकैचोटि कभर गरेर भ्याउन सक्छौँ। अब यहाँनिर के के दिएको छ भनेर चाहिँ हेर्नु पर्यो। चैत्र 1मा बिगिनिङ इन्भेन्ट्री दिएको छ हामीलाई 500 unit at the rate of 20 each भनेर दिएको छ। यहाँनिर चैत्र फर्स्टमा beginning inventory 500 at the rate of 10 each भनेर दिएको छ। त्यस पछाडि purchase 1000 inventory at the rate of ₹12 भनेर चैत्र 9मा दिएको छ।
सुरुमा हामीले पर्चेज, पर्चेज, पर्चेज लेखिहालौँ, अनि त्यस पछाडि सेल्स, सेल्स लेख्नुपर्छ। सुरुमा पर्चेज, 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 चैत्र 9, चैत्र 18 र चैत्र 24मा purchase 1000 unit at the rate of 1200 each। त्यस पछाडि चैत्र 18मा purchase 500 unit at the rate of 13 each, अनि चैत्र 24मा purchase 200 unit at the rate of 11 each। Total कति पर्चेज गरेको रहेछ? 1700 युनिट। हामीसँग सुरुमै यो कति इन्भेन्ट्रीमा थियो बिगिनिङमा? ओपनिङ स्टक 500 युनिट भनेपछि हाम्रो जम्मा सेल्स कस्ट, जम्मा युनिट सेल गर्नको लागि कति भयो त भन्दाखेरि 1700 plus 500, 2200 units। अब सेल्स कति गरेको रहेछ, हामीले सेल्स कति गरेको रहेछ पनि हेरिहालौँ। चैत्र 14मा हामीले सोल्ड गरेको रहेछ 1200 unit at the rate of rupees 15 each, 15 रुपियाँ गोटाले 1200 युनिट सेल गरेको रहेछ। चैत्र 31मा sold 500 unit at the rate of rupees 20 each भनेको 500वटा चाहिँ 20 रुपियाँ गोटाले चैत्र 31मा चाहिँ हामीले बेचेको रहेछौँ भने जम्मा सेल्स हाम्रो कति रहेछ त? 1700 युनिट्स रहेछ। अब हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्नुपर्ने हुन्छ। कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि चाहिँ ओपनिङ स्टक जुन छ, ओपनिङ स्टकमा हामीले, सरी, ओपनिङ स्टकमा चाहिँ हामीले पर्चेज कति गरेको छौँ त्यो जोड्नु पर्यो। अब पर्चेज जोड्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यो 100 इन्टु यो प्लस 500 इन्टु यो प्लस 200 इन्टु यो गर्नुपर्छ। भनेको ओपनिङ स्टकमा चाहिँ 500 unit 20 rupees each थियो भने हामीले के गर्नु पर्यो? 500 इन्टु 10, 10 गरेको रहेछ यहाँनिर, यो 10नै होला सरी, यो 10नै हो है, सरी 20 होइन रहेछ यो। 500 इन्टु 10 प्लस अब यो पर्चेस कति गरेको छ त? 1000 इन्टु 12 गरेको छ नि त। यहाँ 1000 इन्टु 12 भनेको पर्चेसको अमाउन्ट निकाल्नुपर्छ क्या हामीले। अनि यहाँ 500 इन्टु 13 भनेको 500 इन्टु 13 गरेर पर्चेज अमाउन्ट निकाल्नु पर्यो। त्यस पछाडि 200 इन्टु 11 गरेर पनि पर्चेज अमाउन्ट निकाल्नु पर्यो। त्यसो गर्दाखेरि हाम्रो कस्ट अफ गुड्स सोल्ड आउँछ 25,700। अनि त्यस पछाडि हामीले unit of goods available for sale पनि निकाल्नु पर्ने हुन्छ, जुन चाहिँ कि 1700 हाम्रो पर्चेज युनिट प्लस हाम्रो ओपनिङ स्टक 500 युनिट जोडेर 2200 आउँछ। अब यो 2200सम्म निकालिसकेपछि हामीले वेटेड एभरेज मेथडबाट कसरी चाहिँ कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्छौँ भनेर हेरौँ। सुरुमा वेटेड एभरेज मेथड भनेको के हो बुझौँ ल। वेटेड एभरेज मेथड भनेको चाहिँ ओपनिङ स्टक र क्लोजिङ स्टक जोडेर त्यसको एभरेज निकाल्नुलाई नै चाहिँ के भन्छ त भन्दाखेरि वेटेड एभरेज मेथड भन्छ क्या। भनेको ओपनिङ स्टक र क्लोजिङ स्टकको एभरेज गरेर गर्ने कुरालाई। अब यसको लागि हामीले के गर्नुपर्छ त? कस्ट अफ गुड्स सोल्डमा cost of goods sold goods available for sale भनेको जति पनि गुड्स सेलको लागि एभाइलेबल छ भनेको यो cost of goods available for sale 25,700 divided by unit of goods available for sale गर्नुपर्छ। युनिट अफ गुड्स चाहिँ कति छ? 2200। कस्ट अफ गुड्स भनेको चाहिँ ओपनिङ स्टकमा अघि हामीले पर्चेस जोडेर निकालेको यो जुन छ, यो चाहिँ कस्ट अफ गुड्स सोल्ड, अनि त्यसलाई डिभाइड गर्नुपर्ने unit of goods available for सेल्सले। त्यसो गर्दा हाम्रो 11.68 चाहिँ एभरेज निस्किन्छ। वेटेड एभरेज प्राइस भनेको वेटेड एभरेज प्राइस चाहिँ यति निस्किन्छ। अब सिओजिएस निकाल्नको लागि चाहिँ सिओजिएस निकाल्नुपर्छ कतिखेर भन्दाखेरि हामीले चाहिँ अब यसको अन्डरमा चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि चाहिँ वेटेड एभरेज प्राइस भनेको average price of the goods sold divided by into unit of goods sold गर्नुपर्छ। भनेको यो अघि हामीले निकालेको 11.68 जुन छ, यो हाम्रो cost of goods available for sales divided by unit of goods available for sales गरेर। अब हामीले चाहिँ कस्ट अफ गुड्स सोल्ड निकाल्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो डब्लुएपी भनेको वेटेड एभरेज प्राइसमा युनिट अफ गुड्स सोल्डलाई चाहिँ मल्टिप्लाई गरेर निस्किन्छ।
अब यो 11.68 into 1700 भनेको हाम्रो unit of goods sold, goods चाहिँ यो गुड्स सोल्ड चाहिँ मल्टिप्लाई गऱ्यौँ, जुन चाहिँ कि हाम्रो कति छ त सेल्स गरेको गुड 1700 युनिट्स। अब यो चाहिँ मल्टिप्लाई गऱ्यौँ भने चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्ड आउँछ, भनेको जति हामीले जति रकमको चाहिँ सामान बेचेको थियौँ यो यति भयो। अब इन्डिङ इन्भेन्ट्री निकाल्नको लागि चाहिँ हामीले कति सामान बेचेको छौँ त भन्दाखेरि 1700 युनिट सामान बेचेको छौँ। हामीसँग जम्मा कति छ सामान एभाइलेबल चाहिँ 2200 युनिट छ भनेपछि कति रह्यो त 2200 युनिटमा 1700 युनिट बेच्दाखेरि भने चाहिँ त्यो निकाल्नको लागि चाहिँ 2200 माइनस 1700 भनेको cost of unit of goods available for सेलमा चाहिँ यो हाम्रो सेल्स गरेको युनिट चाहिँ घटाएपछि जम्मा हामीसँग आउने भनेको यही 500 हो, जुन चाहिँ इन्डिङ इन्भेन्ट्री पनि भनिन्छ यसलाई। अब इन्डिङ इन्भेन्ट्रीको प्राइस निकाल्नको लागि चाहिँ यो इन्डिङ इन्भेन्ट्री इन्टु के अरे वेटेड एभरेज प्राइस गऱ्यौँ भने हाम्रो इन्डिङ इन्भेन्ट्रीको रकम एमाउन्ट निस्किन्छ। अब ग्रस प्रफिट निकाल्नको लागि के गर्ने त? सेल्समा सिओजिएस घट्यो भने चाहिँ के निस्किन्छ त भन्दाखेरि ग्रस प्रफिट निस्किन्छ। सेल्स भनेको हाम्रो कति छ त? सेल्स निकाल्नको लागि चाहिँ हामीले यो 1200 इन्टु 15 गरे प्लस 500 इन्टु 20 गऱ्यौँ भने चाहिँ हाम्रो सेल्स निस्किन्छ। सेल्सको अमाउन्ट चाहिँ हामीले कति पाउँछौँ त भन्दाखेरि त्यसो गर्दा 28,000 पाउँछौँ। 28,000मा कस्ट अफ गुड्स सोल्ड हामीले माइनस गऱ्यौँ भने चाहिँ हाम्रो एन्सर चाहिँ कति आउँछ त? ग्रस प्रफिट भनेको कति आउँछ त? 8141 आउँछ, 8141। अब लिफो मेथडबाट गरेर हेरौँ ल यही कुरालाई। लिफो मेथड भनेको चाहिँ last in first out method हो। Last in first out method चाहिँ किन भनिन्छ त यसलाई भन्दाखेरि यसमा चाहिँ अन्तिममा आएको गुड्स जुन सामानहरू छ त्यसलाई चाहिँ पहिला बेचिन्छ, अनि मात्र यो सुरुको सामानहरू भर्खर, अनि चाहिँ लास्टमा भएको सामानहरूलाई सुरुमा बेचिसकेपछि पहिला नै अगाडि नै किनेको चाहिँ हामीले अनि अन्तिममा बेचिन्छ क्या। जस्तै कि हामीले यहाँनिर सामान किनेको छौँ नि, यो 200 युनिट अन्तिममा किनेको छौँ, यो त्योभन्दा अगाडि, यो सबैभन्दा अगाडि, अनि त्यसभन्दा अगाडि चाहिँ हामीसँग 500 युनिट रहेको थियो। अब यो चाहिँ कसरी गरिन्छ त भन्दाखेरि यसमा चाहिँ सुरुमा यो बेचिन्छ, त्यस पछाडि यो बेचिन्छ, अनि त्यस पछाडि यो बेचिन्छ क्या। अब यो लिफो मेथडमा सिओजिएस निकाल्नको लागि चाहिँ यो अन्तिममा हामीले किनेको छौँ नि 24 गते, 24 गते किनेको, यो 24 गते किनेको, 24 गते किनेकोलाई चाहिँ यो 11ले मल्टिप्लाई गऱ्यो भने चाहिँ यसको रकम आउँछ यो प्लस 500 इन्टु 13 भनेको यो 500 इन्टु यो 13 गरेर यहाँनिर लेख्ने। अनि त्यस पछाडि यो अन्तिममा 1000 इन्टु 17 भनेको यो 1000 इन्टु 17 यो लेख्ने। अब यो किन यति लेखियो अनि यो माथिको चाहिँ लेखिएन त भनेर सोच्नुहुन्छ भने चाहिँ हाम्रो जम्मा सेल्स गरेको चाहिँ कति छ? 1700 युनिट सेल्स गरेको छ। यो सेल्स चाहिँ 1700 युनिट गरेको छ। अब यो 1700 युनिट मात्र सेल गरेको कारणले चाहिँ हामीले यहाँबाट सुरुमा यो लेख्नु पर्यो, त्यस पछाडि यो अनि यो लेख्नुपर्छ नि त। अनि यो सबै जोड्दाखेरि 1700 भइहाल्यो। त्यस्तो कारणले चाहिँ हामी यतापट्टि माथि टचै गर्नु परेन। अब यो सबै गरिसकेपछि हाम्रो कस्ट अफ गुड्स सोल्ड निस्किन्छ। अब एन्डिङ इन्भेन्ट्री भनेको त्यही अघि हाम्रो 500वटा रहन्छ भनेर यहाँ पनि एन्डिङ इन्भेन्ट्रीमा क्यालकुलेट गरेको थियौँ। 1700वटा हामीले बेच्यौँ। अब 1700वटा बेच्यौँ, तर हामीसँग बेच्नको लागि चाहिँ कति छ जम्मा? 2200 थियो, 2200 युनिट्स थियो। त्यही भएर चाहिँ 2200मा 1700 घटाउँदाखेरि 500 चाहिँ हाम्रो रहेको थियो यहाँनिर पनि। अब यहाँनिर माथि पनि 500 रहेको थियो, मुनि पनि 500 नै त रहन्छ नि, माथि 500 रह्यो भने मुनि थोडी न बढ्छ। अब यसमा चाहिँ हामीले 10 मल्टिप्लाई गऱ्यौँ भने चाहिँ 5000 आयो। अब 10 मल्टिप्लाई चाहिँ कहाँबाट गऱ्यौँ भन्दाखेरि चाहिँ यो माथिकोबाट गरेको। किन गरेको त 10 मल्टिप्लाई भन्दाखेरि यो सबै सामान त हामीले बेचिसक्यौँ नि त, यहाँ भएको जति सामान बेचिसक्यौँ भनेपछि हामीले यहीँको 10 मल्टिप्लाई गर्नुपर्ने हुन्छ, किनभने 500वटा यहीँको रहेको हो क्या, पहिलो स्टकै रहेको, ओपनिङ स्टकै। अब ग्रस प्रफिट भनेको चाहिँ सेल्समा COGS, cost of goods sold चाहिँ घटायो भने आउँछ। अब सेल्स भनेको चाहिँ 28,000 जुन छ नि, 28,000 भनेको चाहिँ हाम्रो सिओजिएस भने ए सरी सेल्स छ क्या, सेल्स। यसलाई चाहिँ अघि मैले पनि भनेको थिएँ, 1200 इन्टु 15 प्लस 500 इन्टु 20 गऱ्यो भने जम्मा हाम्रो सेल्स अमाउन्ट निक्लिन्छ। अब यो सेल्समा सिओजिएस जुन चाहिँ हाम्रो 20,700 आएको थियो, त्यो घटायो भने ग्रस प्रफिट आउँछ। अब यो ग्रस प्रफिट आइसकेपछि अर्को मेथडमा जाउँ। अर्को मेथड भनेको फिफो मेथड भयो। फिफो मेथडमा चाहिँ कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि सबैभन्दा सुरुमा किनेको सामान बेच्नबाट स्टार्ट गर्नुपर्छ। अब यहाँ हेर्नु त, यहाँनिर चाहिँ के छ भन्दाखेरि यो बिगिनिङ इन्भेन्ट्री भनेको चाहिँ ओपनिङ स्टक हो। अब यो ओपनिङ स्टक चाहिँ हामीले 500 इन्टु 10 गरेर यसको कस्ट निकाल्न सक्छौँ ओपनिङ स्टकबाट। सुरुमा हामीले फिफो मेथडमा चाहिँ सुरुमै भएको सामान बेच्नुपर्छ क्या। सुरुमै भएको सामान भनेकै 500 युनिट हो नि त। यो 500 युनिट सुरुमै बेचिहाल्नुपर्छ। भनेपछि यहाँनिर हाम्रो कति आयो त? सुरुमै 500 युनिट आइहाल्यो। यहाँनिर 500 युनिट आयो। अब 500 युनिट चाहिँ कति रुपियाँ गोटाएको छ? 10 रुपियाँ गोटाएको छ। त्यस पछाडि यो 1000 युनिट ल्याएको छौँ नि त हामीले, 1000 युनिट पनि बेच्नुपर्छ क्या। हामीले जम्मा सेल्स गरेको चाहिँ 1700 युनिट छ, 1700 युनिट छ। अनि हामीले अब सुरुदेखि बेच्दै बेच्दै आउने हो, हाम्रो सामानहरूलाई सुरुदेखि बेच्दै बेच्दै आउने हो। अब सुरुदेखि बेच्दै बेच्दै आउँदाखेरि सुरुमा हाम्रो ओपनिङ स्टकमा भएको 500 युनिट बेचिहाल्यौँ। त्यस पछाडि रह्यो यो 1000 युनिट चैत्र 9मा पर्चेस गरेको। अब यो 1000 युनिट पनि बेचौँ। 1000 युनिट पनि बेच्यो 12 रुपियाँ गोटाले। अब 1000 युनिट पनि बेचिसकेपछि अब कति युनिट बेच्न रह्यो त भन्दाखेरि 1700 युनिटमा 1500 युनिट बेचिसक्यौँ भनेपछि 200 युनिट रह्यो जम्मा बेच्न। अब यो 500 युनिट जति दिएको छ नि यो 500 युनिट, यो 500 युनिटबाट चाहिँ हामीले 200 युनिट चाहिँ यही 500 युनिटभित्रको बेच्नुपर्छ। 200 युनिट चाहिँ बेच्यौँ अरे कति रुपियाँ गोटाले? 13 रुपियाँ गोटाले। भनेपछि यो 13 रुपियाँ गोटाले बेच्यौँ। अब यो 13 रुपियाँ गोटाले बेचिसकेपछि हाम्रो कस्ट अफ गुड्स सोल्ड निस्किन्छ। यहाँ हेर्नु त है, कस्ट अफ गुड्स सोल्ड निक्लिन्छ यहाँनिर। कस्ट अफ गुड्स सोल्ड चाहिँ कति निक्लिन्छ भन्दाखेरि 19,600 निस्किन्छ। अब यो 19,600 cost of goods सोल्डको थ्रुबाट चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि ग्रस प्रफिट निकाल्नु पर्ने हुन्छ पछि गएर। त्योभन्दा अगाडि इन्डिङ इन्भेन्ट्री निकालेर हेरौँ। इन्डिङ इन्भेन्ट्री भनेको त्यो हाम्रो 500वटा रहेको छ नि जम्मा, 500वटा रहेको चाहिँ कहाँ कहाँबाट रहेको थियो भन्दाखेरि यहाँसम्म हामीले बेचेको थियौँ अघि, यो first in first out FIFO मेथडमा यहाँसम्म हामीले बेचेको थियौँ 1700वटा युनिट। अब यहाँनिर कतिवटा रहेको थियो त भन्दाखेरि 200वटा मात्र बेचेको थियौँ यहाँबाट त, यहाँबाट 200वटा मात्र बेचेको थियौँ। अनि यहाँ 300 रहेको थियो नि त अझै युनिट बेच्नको लागि, त्यो प्लस यो 200 गरेर 500 युनिट चाहिँ जम्मा हुन्छ। अब यहाँको 300 युनिट त 13 रुपियाँ गोटाले किनेको छौँ भनेपछि यहाँको 300 युनिटलाई त 13 रुपियाँ गोटाले गर्नु पऱ्यो, 300 इन्टु 13। अनि रहेको लास्टको 200 युनिट चाहिँ हामीले 11 रुपियाँ गोटाले किनेको थियौँ, अनि 11 रुपियाँले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो। अब हाम्रो इन्डिङ इन्भेन्ट्रीको रकम चाहिँ कति आयो त? 6100 आयो। अब यो इन्डिङ इन्भेन्ट्री पनि निकालिसकेपछि ग्रस प्रफिट पनि निकालिहेरौँ। ग्रस प्रफिट निकाल्नको लागि चाहिँ सेल्समा सिओजिएस घटाउने हो। सेल्स हाम्रो 28,000को भएको थियो, अनि सिओजिएस भनेको हाम्रो 19,600 छ, यहीबाट अघि निकालेको हामीले सिओजिएस फिफो मेथडबाट। अनि ग्रस प्रफिट हाम्रो कति निस्क्यो त? 8,400 निस्क्यो। त्यस पछाडि अन्तिममा इन्कम स्टेट बनाउने तरिका पनि हेरिहालौँ। अब इन्कम स्टेटमेन्ट चाहिँ कसरी बनाउने भन्दाखेरि सुरुमा पार्टिकुलर, फिफो, लिफो अनि वेटेड एभरेज कस्ट निकाल्नुपर्छ। अब त्यस पछाडि सेल्स कति भएको छ हामीले निकाल्नु पऱ्यो। सेल्स कति भएको थियो? 1200 युनिट हामीले 15 रुपियाँ गोटाले बेचेको थियौँ। अनि त्यसपछि 500 युनिट चाहिँ 20 रुपियाँ गोटाले बेचेको थियौँ। भनेपछि सेल्स चाहिँ 28,000को, यो र यो जोडेर 28,000को भएको थियो। अब सेल्स चाहिँ सबैमा सेल्स अमाउन्ट चाहिँ एउटै हुन्छ। अनि त्यस पछाडि कस्ट अफ गुड्स सोल्ड भनेको कस्ट अफ गुड्स सोल्ड चाहिँ घटायौँ भने चाहिँ हाम्रो ग्रस प्रफिट आउँछ। कस्ट अफ गुड्स सोल्ड घटायौँ भने अब फिफोमा हाम्रो 19,600 आएको थियो, त्यो घटायौँ फिफोबाट, यो फिफोको सेल्सबाट। अनि लिफोबाट चाहिँ 28,000मा 20,700 घटायौँ, जुन चाहिँ कि हाम्रो सिओजिएस आएको थियो लिफोमा। अनि त्यस पछाडि व्याक भनेको चाहिँ वेटेड एभरेज कस्टमा चाहिँ हाम्रो सिओजिएस 19,859 आएको थियो, त्यो घटायौँ। त्यसो गर्दा ग्रस प्रफिट आयो। ग्रस प्रफिट चाहिँ 8,400 आयो हाम्रो फिफोमा। अनि लिफोमा 7,300 आयो। अनि व्याक भनेको वेटेड एभरेज कस्टमा चाहिँ 1841 आयो। अब यसमा हामीले अपरेटिङ कस्ट घटायौँ भने चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि अर्निङ बिफोर ट्याक्सेस आउँछ। अब यहाँनिर हामीले अपरेटिङ एक्सपेन्सेस त दिएकै छैन नि त अहिले यो क्वेसनमा, त्यही भएर मैले जिरो जिरो राख्थेँ। तर अरू क्वेसनमा दिएको बेला चाहिँ यहाँनिर कति दिएको छ त्यो एमाउन्ट राख्नुपर्छ। अनि अर्निङ बिफोर ट्याक्स कति आउँछ त यो गर्दाखेरि, यो र यो माइनस गर्दाखेरि, यो र यो माइनस गर्दा गर्दा यहाँ अर्निङ बिफोर ट्याक्स चाहिँ 8400 आयो, अनि 7300 आयो, अनि 8141 आयो। अब लेस गर्नुपर्छ हामीले। ट्याक्स लगाएको छ भने ट्याक्स कति लगाएको छ त्यो त्यति पर्सेन्टले चाहिँ हामीले यसलाई माइनस गर्नुपर्ने हुन्छ। जस्तै 15% ट्याक्स लगाएको छ भने 8400 minus 15% of 8400 गर्नुपर्छ। अब त्यति गरिसकेपछि हाम्रो ट्याक्स यहाँनिर सम आउँछ। र यो नेट अर्निङ आफ्टर ट्याक्स भनेको चाहिँ अर्निङ बिफोर ट्याक्समा ट्याक्स अमाउन्ट घटायो भने नेट अर्निङ आफ्टर ट्याक्स आउँछ। यसरी चाहिँ हामीले यो लेसनको चाहिँ accounting for inventory and goods cost of goods सोल्डको चाहिँ सबै क्वेसनहरू सल्भ गर्न सक्छौँ, यति थोरै कुराहरू जान्यौँ भने पनि।